साँच्चै भन्ने हो भने अहिले मान्छेहरू नुहाउनु सक्दैन क्या, किनभने यति धेरै जाडो बढेको छ होइन। अब पुस माघको समय त हो। म चाहिँ फेरि एकदमै धेरै सफा मान्छे क्या, हरेक कुरा सफा चाहिन्छ मलाई चाहिँ। अनि म ननुहाएको कति दिन भयो भन्दा 13 गते भनेपछि 13 गतेदेखि ननुहाएको, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, आज 27 गते शनिबार भनेपछि ठ्याक्क 15 दिन भएछ होइन। अनि 15 दिन मात्रै भयो ननुहाएको म चाहिँ। अनि आज चाहिँ नुहाइदिउँ कि भनेर सोचिरहेको छु। अहिले 7 मात्रै बजिरहेको छ, भर्खर घाम डाँडातिर आउँदैछ होइन। अनि यहाँ यही कलमा नुहाउँछौँ हामी चाहिँ, किनभने समोसल घरमा छैन नि त। सोचिरहेको छु म चाहिँ सफाइ मनपर्ने, कपडाहरू पनि एकदम पुरानो भए पनि मैलो भएको चाहिँ लाउँदिनँ, एकदम सफा सफा लाउने मान्छे, जिउ पनि चिटिक्क राख्ने मान्छे। 13 गतेदेखि ननुहाएको भने चाहिँ आज 27 गते भनेपछि 15-16 दिन त भएछ होइन। आज चाहिँ दिउँसो सोचिरहेको छु, बुढी माइत गएको छ छैन, हरेक थोक आफैले गर्नुपर्छ। बुढी हुँदा त 7-8 बजीसम्म ओछ्यान मुनि नै सुत्ने, चिया खाजा भएपछि मात्रै उठ्ने मान्छे। अहिले त आफै पानी ल्याउनु परेको छ। यति मात्रै हो त, धेरै गन्थन गरिराखेर कहाँ हुन्छ, धन्दा यति थोपिरहेछ। अब पानी भरेर लागिदिनुपर्छ है। त्यही भएर अब माघ पनि लाग्न आँट्यो, अनि नुहाइ धुवाइ चाहिँ गर्ने गर्नुहोस् है। फेरि गनाउँदो रहेछ क्या आफ्नो जिउहरू नि। म 13 गतेदेखि ननुहाएको भने चाहिँ 27 गते भयो। यति छोटो समय पनि जिउ डुङडुङ गनाउनु थाल्यो मेरो। यति नाथे छोटो समय, म कम्ती त हो नि त्यति होइन र। अब डाइरेक्ट उता भेटौँ है। त्यही त मैले अहिले नै तपाईँहरूलाई भनिहालेँ होइन। अनि फोहोर मन नपराउने मान्छे, नुहाइ धुवाइ गरिरहने मान्छे, जाडो महिना पनि नभन्ने मान्छे। त्यही भएर खास भन्नुपर्दा चाहिँ जोसिएर बिहानै पानी ल्याउँदै ल्याउँदै नुहाइदिनु पऱ्यो, 7 बजे बिहानै नुहाउनु पऱ्यो भनेर चाहिँ रिसाएर आएको। पानी छुँदाखेरि चाहिँ मलाई के कुरा स्पष्ट भयो भने अहिले बिहान बिहानै नुहायो भने चाहिँ मलाई फिक्स चिसो छिर्छ। बरु 18-19 दिनपछि नुहाउँदा पनि केही फरक पर्दैन, बिरामी नहुनु त हो, शरीर हेल्दी हुनु त हो भनेर आइदिएको, बिस्तारै नुहाउने हो। अन्त गुड मर्निङ अनि नमस्ते, भर्खर पो स्वागत पनि गर्दैछु होइन तपाईँहरूलाई। अनि सबैजना सन्चै हुनुहुन्छ होला। अनि have a good day. आजको तपाईँहरूको जतिजनाले भिडियो हेर्दै हुनुहुन्छ सबैजनाको दिन शुभमय बितोस्, आँटेको सोचेको कामहरू सफल होस् तपाईँहरूको होइन। बुढाबुढीमा धेरै झगडा नहोस्, अनि मैले जस्तो धन्दा गर्नु नपरोस्, अनि बोयफ्रेन्ड गर्लफ्रेन्डको राम्रो मिलन होस्, त्यही भन्न चाहन्छु। घाम आउँदैछ हेर्नु न है टक्क। आमामामा कम्ता जाडो छैन नि हौ, कसम के साह्रो जाडो यार। पुस पो त हो भने आज पुस 27 गते, माघ नलागिने यति धेरै जाडो। हातहरू त अब धन्दा गर्नु पर्दाको पीडा छँदैछ घरमा। मम्मी पनि हुनुहुन्न, भाइहरू उठेकै छैन, बिहानभरि सुत्छ मोराहरूलाई पछि बिहे गरेपछि थाहा पाउँछ नि डाम्नाहरूले, गाह्रो छ। क्रान्तिकाली सुमन शिला। कम्मरैमा पटुकी कसेर मुसु मुसु। कुखुरालाई चारो दिएको छैन क्या बाबा? तर कान्छी गाह्रो हुँदैछ नि। कान्छी हुँदाखेरि बिहान बिहानै उठेर धन्दा गर्थ्यो होइन। अनि धन्दा गरिसके पछाडि खाना सब्जी बनाएर खाना पाकेपछि उठ्नु, खाना पाक्यो, खानु उठ्नु भन्थ्यो। तर अहिले थाहा हुँदैछ बिचरा बिहान बिहानै धन्दा गर्दाखेरि कति चिसोले हात कटकट खाँदैछ भन्ने कुरा। माइत गएको छ, कान्छी आऊ न आऊ आऊ भनेको होइन, म एक महिना नभई आउँदिनँ, अब एक महिनापछि मात्रै आउँछु भन्छ मोरी। एक महिनासम्म त मेरो त हाल त, मेरो हाल यहाँ होस् क्या होला। घिचेर यति थुपारे जस्तो सजिलो हुँदैन रहेछ, गाह्रो पो रहेछ। घिचेर यति थुपारेको, घिचेर थुपार्ने बानी भएको छु, परे अहिले फन्दामा। माइत गएको, कान्छी कति आज एक हप्ता भइसक्यो, आऊ न आऊ भन्दा पनि मान्दैन हौ, म एक महिना बसेर आउँछु भन्छ। के गर्ने, गाह्रो हुँदैछ बेचरा बिहान बिहानै धन्दा गर्दा। मरे हजुर मरे, मेरो गोली जस्तो बोली रटटटट भनेछ नि ऱ्यापले, त्यस्तै भयो नि हात त कटटटटट पानीले खाएर बिहान बिहानै। बिचरा कान्छीले कसरी गर्थ्यो नि बिहान बिहानै धन्दा, झन्डै मरे तिन चारवटा थाल धुँदा नि म त। कान्छी माइत गएको सबै काम गर्नु परेको छ मैले। ओछ्यान पनि उठाएको पो छुइनँ होला यार, कान्छी हुँदा त टक टक मिलाउँथ्यो, कान्छी गएदेखि बढालेको पनि छुइनँ कोठा। हेरौँ न त ओछ्यानको हालत, ए उठाएकै पो रहेनछु यार।
अचम्म लाग्दो, यो मेरो छोरोको कोक्रो पनि पुर्लुक्कै पोल्टिएछ। गर्ने के, ओछ्यान सोछ्यान नउठाउने, किनभने म एकदम मेहनती मान्छे किन भनिहालेँ, म सफा सुग्घरमा बस्ने मान्छे, फोहोर छैन। यो आखिरमा पट्याएर राखेर पनि के चाहिँ गर्नु हो भन, भरे फेरि यो ओढ्ने बेलामा फिजाउनै पर्छ। बरु पट्याएर राख्नुभन्दा समयको सही सदुपयोग यत्तिकै होस्, नउठाउने ओछ्यान भरे अलग्गै छिर्ने सुत्ने, जेसुकै होस्, म केही भन्दिनँ। मेहनतीमा चाहिँ लगभग नखोक्दा पनि हुन्छ होइन, धेरै नै मेहनती छु म। मार्गी लागेर कस्तो यार, आम्मामामामा। यो कान्छी र नानीको लुगा चाहिँ धोइदिएको, यो शीतले भिज्छ होला फेरि भनेर मैले चाहिँ टक्कसँगले यो नसुकेकै लुगा, चिसै लुगा चाहिँ मैले उठाइदिएको थिएँ। अब यो छोरोलाई पुऱ्याइदिनु पर्नेछ, तर यो आज दिनभरि लाग्छ होला सुक्नु होइन। अनि कान्छीको कुर्ता पनि धोइदिएँ। यो के रहेछ हौ फेरि? ओ, यो तेल किन हौ रक्तु यहाँ? यो लुगाहरू सुकाइदिनु पऱ्यो। अनि चट्टसँगले यो ट्र्याक चाहिँ सुक्यो भने लाम कि भनेको मेरो भएन। यो जर्सी पनि सुकेन। यो चाहिँ मेरो है, मेरो। रक्तुजी, त्यो किचन बढाल हौ केटा, म त्यो हिजोकै बासी भात रहेछ कि, त्यही बासी भात भुटेर मुलाको अचार बनाएर चट्ट खाम त। दाल पकाउँदा त मुला हिजो दाउरा कति दुःखले खोजिङ थाहा होला नि। दाल पकाउँदा त तैँले हिजो खोजेको दाउरा त सिद्धिन्छ त केटा। त्यही हिजोको बासी भात भुट्नुपर्छ कि राजा, होइन? त्यो मजाले बढाल त, घर बढाल त केटा, लु त। त्यो हिजोकै खानुपर्छ। अनि त्यस पछाडि यहाँ लाने जामजुम लामलुम। तेरो हिजो लुगा उठाइस्? हँ? तेरो लुगा हिजो उठाइस्? त्यो शीतले त हिँड्यो होला त केटा। ओ देश मेरी गुड मर्निङ भनिहालेँ किन हेर्नु न, घाम आयो है, घाम आयो। ऊ त्यहाँ कस्तो नदेखेको है, आइफोनले भए देखिन्थ्यो होला। उइ। ल, यहाँ सुकाइदिने हो लुगा चट्ट। त्यस पछाडि भरे त लुगा सुके पछाडि त यहाँबाट चाहिँ यति ठुलो रुख लडाउँदै हुनुहुन्छ मेरो छिमेकीहरूले होइन, ए लडाउँदै हुनुहुन्छ अरे, लडाइसक्नुभयो। आँपको ठुलो बोट, एकदमै मिठो आँप फल्थ्यो, तर केही प्रब्लम आएर ढालिदिनु भयो। त्यो भिडियो पनि मैले गरेको छु होइन, ठुलो आँपको बोट क्या, ल्याम्मै चेनसोले लडाएको, त्यो क्लिप राखिदिन्छु ल, यहाँ हेर्नुहोस् है त। ला। बर्बाद भयो नि यार घर त, घरै बाङबुङ छ है। हेत्तेरिका। यता दर्शकहरू टन्नै छ, यता यो वाला छ फेरि। तपाईँले हेरिहाल्नुभयो होला यो क्लिप चाहिँ पल्लो घरको काकीहरूले लडाउनु भएको, लडाउनु के अरे ढाल्नु भएको, जेसुकै ढाल्नु भएको, बुङ्गै काटिदिनु भएको जिप्रो लडबडेर। घाम आयो, बिहानको घाम ताप्दाखेरि त भिटामिन डी प्राप्त हुन्छ भन्छ अरे। के गरौँ अब, यो सुकाइदिउँ नानी र कान्छीको लुगा, बेलुकासम्म त सुक्छ। ल, ब्ल्याङब्लुङै सुकाइयो होइन। अब चाहिँ यिनीहरू सबै यो घाम चाहिँ चुलुप्प टुइँ गरेर यहाँ डाँडा पल्लोपट्टि डुब्दाखेरि सबै सुकेर चाहिँ चिटिक्क हुन्छ। अनि जेब्रामा प्याकिङ गरेर शुक्रबार कान्छीलाई उता पुर्याइदिन्छु होइन म यो। त्यति नै, अरू के नै भन्नु र होइन। आमामामामामा, होइन, 8 पो बजिसक्यो, के साह्रो जाडो अझ पनि। ओए, घाँस त यहाँ लुकाएको रहेछ त यसले, किन भित्रै राख्दा हुन्छ त हौ। आमामामा, यस्तो देखिएको छ नि हौ। कङ्ग्रेचुलेसन्स टु मी, कारण आज म 15-16 दिन पछाडि नुहाएँ, न्वारन गरेँ मैले होइन। कतिपय त हुनुहुन्छ होला तपाईँहरू पनि मै जस्तो होइन, 15-16 दिनमा नुहाउने होइन, जाडो महिना हो, कतिपय नुहाउँदैन र पनि त म त नुहाइरहन्छु भन्ने हुन्छ नि त। म चाहिँ साँच्चै धराउ धर्म 15-16 दिन पछाडि 13 गते ननुहाएको, 13 गतेदेखि भनेपछि 13 गते, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27 भनेपछि 15-16 दिन भएछ ननुहाएको। 16 दिन पछाडि नुहाइयो है ल। आनन्द, जिउै हल्का हुँदो रहेछ यार। स्याम्पूको फिजै हरायो कपालमा, के भएको? स्याम्पू नै डुप्लिकेट परेको हो कि कपालभरि मैलोले गर्दा हो कि, फिज पनि निक्लेन, कालो गयो। धराउ धर्म स्याम्पू हालेर यस्तो फिज जानुपर्ने हो नि त स्याम्पूको त, तर कालो गयो, फिजै हरायो, स्याम्पै खतम होला। अनि यहाँ फाइनली मेरो नानीको लुगा पनि सुकिसकेको छ। यो टोपी झरेछ सट्ट, यो चाहिँ टोपी चाहिँ दिनुभएको है, टोपी झरेछ।
अनि यो चाहिँ थाङ्ना, नानीको थाङ्ना साङ्ना पनि सबै अब चाहिँ उठाउने हो सबै। फाइनली मेरो नानीको लुगा सुक्यो। अब यो चाहिँ म उठाएर चाहिँ शुक्रबारको दिन मात्रै लगिदिने छु नानीलाई। तातो ओढ्छ अब केटोले। फाइनली चक्लेट पनि आइपुग्यो घरमा बस्दा बस्दै होइन। यो चक्लेट चाहिँ कहाँबाट आएको अरे भन्दाखेरि भनिदिनु त मामा।
पवन पास भएको।
पवन भनेको मेरो भान्जा, जेठी दिदीको छोरो।
पास होइन।
सेकेन्ड भएछ होइन, पास भएछ। सेकेन्ड भएको?
सेकेन्ड।
सेकेन्ड भएर चक्लेट पठाइदिएछ मेरो प्यारो भान्जालाई धन्यवाद। भान्जालाई के यहाँबाट चाहिँ एउटा शुभकामना व्यक्त गर्छु भने 10मा चाहिँ भान्जा फेल भयो भने पनि म जस्तै 3 साल पढेर भए पनि पास गर्नु, अझै प्रगति गर्दै जाऊ। कतिमा आउँछ पवन त अहिले?
छमा पो।
6मा पुग्यो मेरो भान्जा, सेकेन्ड भएर चक्लेट पठाइदिएको छ। धन्यवाद मेरो प्यारो भान्जा तिमीलाई, thank you.
Thank you.
मुड्कु नभन्न, मुड्कु रिसाउँछ भिडियो हेरेर त्यो। मुड्कु नभन्नु अरे, पवन भन्नु अरे उसलाई, उसको साथीहरूले हेर्छ अरे।
इन्डिया जानु आँटेको।
ल बाँडौँ, ल बाँडौँ। एकछिन, यो चाहिँ म खान्छु, यो चाहिँ मलाई मनपर्छ।
खै यस्तो चाहिँ मलाई
ल
यो के तिन तिन।
ल यति पापालाई पनि दिनु है यो।
मेरो पनि पो छ त यहाँ, के म त उयो गर्नु त
ल
भित्रको छ नि त।
पापालाई पनि दिनु है।
मेरोतिर।
हेलो भन नि त, नाम भनिदेऊ।
हेलो, मेरो नाम शरण राई।
कति क्लासमा पढ्छौ तिमी?
1।
वानमा? स्कुलको नाम भनिदेऊ।
श्री अन्ध एकाडेमी।
मम्मीको नाम?
कमला।
अनि बुवाको?
आशिष।
स्कुलको नाम फेरि एकचोटि भन त।
श्री अन्ध एकाडेमी।
कुन प्लेयर मनपर्छ, Ronaldo or Messi?
Ronaldo.
No, Messi, Messi, Messi.
No, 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 no.
अरे ऊ चाहिँ मेरो कान्छी दिदीको छोरो अनि प्यारो भान्जा, अनि कान्छी दिदीको छोरो होइन। यता मामा मेसी फ्यान, भान्जा रोनाल्डो फ्यान, यो भएन, त्यही भएर भान्जा पनि मेसी फ्यानै हुनुपर्छ।
ओके।
मेसी कि रोनाल्डो?
Messi.
Good. Neymar कि मेसी?
मेसी।
ए, अस्ति तिम्रो र मेरो कतिमा गेम उयो भएको छ?
2-2।
भरे खेल्ने, ओके?
ओके।
ल ठिक छ। चक्लेट कसले दियो थाहा छ? पवन,
को?
पवन पास भयो अरे, सेकेन्ड भयो अरे, त्यही भएर चक्लेट बाँडेको ल यो। अहिले तिमीले खाएको दिएन?
कोही त मलाई यो मात्रै दियो।
जाऊ त मुमा भएको मलाई। पवन पास भएको चक्लेट खै भन त जाऊ। अनि अघि जुन मैले भिडियोमा देखाएको थिएँ तपाईँहरूलाई चक्लेट खाएको होइन, त्यो चक्लेट चाहिँ मेरो जेठी दिदीको छोरा पास भएकोमा हो। अनि यो चाहिँ मेरो कान्छी दिदीको छोरा भान्जा, त्यही हो। अनि नानाहरू पनि आउनु भएको छ अहिले घरमा होइन, गफ गर्दै हुनुहुन्छ। यसो चिसो सिसो किन्नु पसल जानुपर्ने होला म चाहिँ। त्यही हो, thank you so much जतिजनाले आफ्नो अमूल्य समय दिएर भिडियो अन्तिम समय हेरेर साथ दिनुभयो। आजको भिडियो यस्तै यस्तै रह्यो होइन। अनि मनमा लागेको कुराहरू सरर कमेन्ट बक्समा छोड्न सक्नुहुनेछ, कमेन्ट बक्स खुल्ला छ हजुरको लागि। नयाँ हुन्छ भने सब्सक्राइब चाहिँ गरिहाल्नु, मेरो च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला होइन। जोड्यौँ के छ र दुई दिनको जिन्दगी। के कस्तो लाग्यो हजुरहरूलाई आजको मेरो भिडियो? अनि मनमा लागेको कुराहरू सरर कमेन्टमा प्रतिक्रिया दिनु नभुल्नु होला। भन्दै खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला। जुनसुकै विश्वको कुना भए तापनि सबै मेरो नेपाली दाजुभाइ दिदीबहिनीलाई धेरै धेरै माया मिठो सम्झना। यति भन्दै आजको यहाँ केटाहरूले फुटबल गेम हेरेर मलाई तनाव दिइसक्यो। यो तल्लोपट्टि गेम हेरेको हेरेको छैन, भाइहरू आएको रहेछ। हस् त, धन्यवाद। आजलाई बिदा हुन चाहन्छु। भोलिको भ्लगमा भेट्नेछु। डेली भ्लग आइरहेछ मेरो चाहिँ होइन। सकभर माया गरिदिनु होला। खासै राम्रो त बनाउँदिनँ, तर पनि यसो इन्जोय लिनु होला। आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त हजुरहरू, धन्यवाद। बाई बाई है त, भोलि भेटौँ।